अमेरिकाले नेपाली नागरिकका लागि भिसा नीतिमा कडाई गरेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा भइरहेको व्यापक अनियमितता अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। काठमाडौँस्थित अमेरिकी दूतावासले बुधबार सार्वजनिक गरेको सूचनामा अबदेखि अमेरिका जान चाहने प्रत्येक व्यक्तिको नाम कानून कार्यान्वयन निकायका रेकर्ड र आतंकवाद विरोधी डाटाबेसमा अनिवार्य रूपमा जाँच गरिने उल्लेख छ। सुरक्षा जाँच पूरा नहुँदासम्म भिसा जारी नहुने स्पष्ट सन्देशसहित आएको यो सूचनाले नेपाल सरकार र यसको प्रशासनिक संयन्त्रमा गहिरो प्रश्न खडा गरिदिएको छ। राष्ट्रिय सुरक्षामा सम्भावित खतरा पुर्याउने व्यक्तिहरूलाई अमेरिका प्रवेशमा रोक लगाइने घोषणासँगै अमेरिकाले नेपाली प्रशासनमा गहिरो अविश्वास देखाएको आभास हुन्छ। पछिल्लो समयमा भिजिट भिसाका नाममा सरकारी संरचना प्रयोग गर्दै दलाल र कर्मचारीको मिलेमतोमा हुने सेटिङ र आर्थिक लेनदेनको घटना सतहमा आउन थालेपछि अमेरिकाले कदम चालेको विश्वास गरिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको अनुसन्धानलाई तीव्रता दिएको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा छापा मारेर आयोगले प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको छ। भट्टराईसँगै भिजिट भिसाका नाममा सेटिङ गर्दै आएका ट्राभल व्यवसायी र दलालहरूको पनि संलग्नता देखिएको छ। प्रारम्भिक अनुसन्धानमा the holidays ट्राभलका सञ्चालक बालकृष्ण पौडेल, खगेन्द्र सुवेदी लगायत अन्य व्यक्तिहरू मुछिएका छन्। यद्यपि उनीहरूलाई तारेखमा रिहा गरिएको छ। उनीहरूसँग सम्बन्धित डिजिटल डिभाइसहरू अहिले फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको छ। यो प्रकरणमा सबैभन्दा चासोको विषय बनेको सरकारी संरचनाको चरम दुरुपयोग हो। गृहमन्त्री रमेश लेखकको निर्णयमा भट्टराईलाई मन्त्रालयमा तानिएको भए पनि उनी रमाना बुझ्न नआएकाले अध्यागमन कार्यालयमा रहेका बेला अख्तियारको छापा पर्यो। मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले अघिल्लो केही सातादेखि नै 9 जना नायब सुब्बा, 4 जना कम्प्युटर अपरेटर र एक सहायक कम्प्युटर अपरेटरलाई स्थानान्तरण गरिसकेको थियो। सरुवा गरिएका कर्मचारीहरू भट्टराईकै निर्देशनमा भिजिट भिसा सम्बन्धी सेटिङ कार्यमा सक्रिय भएको सूचनाका आधारमा स्थानान्तरण गरिएको थियो। भट्टराईले उनीहरूलाई सिफ्ट मिलाएर कार्य जिम्मेवारी दिने र सेटिङ गर्नुपर्ने बेलामा विशेष काममा लगाउने गरेको आरोप लागिरहेको छ। सरकारी निकायमा भ्रष्टाचारको यस्तो स्पष्ट दृश्य देखिँदा पनि सरकार सत्तामा टिकिरहनु पहिलो प्राथमिकता बनाइरहेको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलहरू छानबिन समिति गठनको माग गर्दै आएका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी जस्ता दलहरूले संसदको लगातार अवरोध गर्दै गृहमन्त्री लेखकमाथि छानबिनको माग गरेका छन्। यद्यपि बजेट प्रस्तुत गर्न जेठ 15 गतेको बैठकमा अवरोध नगरे पनि त्यसयता संसदमा बजेट छलफल हुन नसकेको अवस्था रहेको छ। प्रतिपक्षी दलहरूको आक्रोश र मागले लोकतान्त्रिक प्रणालीमा जवाफदेही शासनको आवश्यकता झनै जोड दिइरहेको छ। तर सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले भने गृहमन्त्रीको राजीनामा वा छानबिन समिति गठनमा सहमत देखिँदैनन्। उनीहरूले गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने अडान राखे पनि निष्पक्ष अनुसन्धानमा सहयोग गर्ने तत्परताको अभाव स्पष्ट देखिन्छ। भ्रष्टाचारको आंशिक निवारण समेत गर्न नसक्ने सत्ता संयन्त्र लोकतन्त्रप्रतिको जनविश्वास गुमाउने दिशामा अग्रसर देखिन्छ। संसदको प्रमुख कार्य नै सरकारको अनुगमन, जवाफदेहिता, सुनिश्चितता र नागरिकप्रति प्रतिबद्धता हो भन्ने मान्यता विपरीत सत्ता पक्षले गम्भीर आरोपहरूलाई सामान्यीकरण गर्ने प्रयास गरिरहेको छ। यसैबीच अमेरिकी कदमले नेपालको प्रशासनिक कमजोरीलाई अन्तर्राष्ट्रिय स्तरमा उजागर मात्र गरेको छैन, भावी नेपाली यात्रुको जीवन समेत जटिल बनाएको छ। अब सामान्य भिजिट भिसा प्रक्रियामा समेत शङ्काको दृष्टिले हेर्ने सम्भावना बढेको छ। अमेरिकी भिसाको माग उच्च रहेको नेपाली समाजमा अहिले देखिएको अविश्वासको वातावरणले भविष्यमा वैदेशिक रोजगारी, शिक्षा तथा भ्रमण प्रयोजनका लागि अमेरिका जान चाहने नेपालीलाई अनावश्यक रूपमा झन्झट थप्नेछ। यसमा दोषी ठहर हुने राज्य संयन्त्रको गैर जिम्मेवारीपन मात्रै हो, जसले आफ्नै नागरिकको अन्तर्राष्ट्रिय छविमा आँच पुर्याउने अवस्था सिर्जना गरिदिएको छ। भिजिट भिसा प्रकरणमा उजागर भएका तथ्यहरूले देखाउँछन् कि सरकारी कर्मचारी र दलालको गठजोडले नागरिकको अधिकार र अन्तर्राष्ट्रिय कानुनी मर्यादामा समेत खेलवाड गर्ने प्रयास संस्थागत हुँदै गएको छ। गृहमन्त्रीदेखि साना कर्मचारीसम्मको लाचारी र सत्ताको संरक्षणबाट बढेको दण्डहीनताको यो अवस्था रोक्न नसके मुलुकको आन्तरिक सुरक्षामा मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्ध र नागरिकको स्वतन्त्रताको धरातल नै हल्लिने खतरा देखिन्छ। यसै कारण अमेरिकी कदम नेपालको प्रशासनिक पुनर्संरचनाको माग मात्र होइन, सिंगो राजनैतिक नेतृत्वको नैतिक परीक्षणका रूपमा समेत लिन सकिन्छ। यसैबीच अख्तियारको सक्रियता सकारात्मक भए पनि त्यो स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ। उच्च तहका नेताहरूको संलग्नता पुष्टि भए त्यसअनुसारको कारवाही नहुँदासम्म अनुसन्धानको विश्वसनीयता प्रश्न चिन्हमै रहनेछ। प्रतिपक्षको संसद अवरोध, सत्तापक्षको अडान र नागरिकको बढ्दो अविश्वासबीच भिजिट भिसा प्रकरणले नेपाली लोकतन्त्रको असल परीक्षण लिएको छ। यदि समयमै सत्य तथ्य सार्वजनिक गरेर दोषीमाथि स्पष्ट र कानुनी कारवाही हुन सकेन भने यो प्रकरण नेपाली प्रशासनको दीर्घकालीन पतनको संकेत मात्र नभई राज्य संयन्त्रप्रतिको जनआस्थाको अवसान बस्नेछ।